भारतको आदमपुर एयरफोर्स बेसमा पाकिस्तानले आक्रमण गरी S-400 air defence प्रणाली नष्ट पारेको दावी भ्रामक साबित भएको छ। मंगलबार भारतका प्रधानमन्त्री मोदीले पञ्जाबको आदमपुर एयरबेस पुगेर सैनिकहरूसँग भेटघाट तथा निरीक्षण गरेका थिए। आदमपुर भ्रमणका क्रममा सार्वजनिक गरिएका तस्विरमा प्रधानमन्त्री मोदी S-400 air defence सिस्टमको पृष्ठभूमिमा उभिएर सलामी दिइरहेको दृश्य देखिन्छ। यसले पनि पाकिस्तानको दावीलाई झुटो प्रचार प्रमाणित गरेको भारतीय सेनाले जनाएको छ। यसअघि नै भारतीय सशस्त्र बलले पाकिस्तानको आक्रमण दावीलाई भ्रामक र तथ्यहीन भनेको थियो। भ्रमणको अवसरमा प्रधानमन्त्री मोदीले वायुसेना तथा थल सेनाका जवानहरूसँग संवाद गर्दै देशको सुरक्षामा उनीहरूको साहस, समर्पण र निडरताको प्रशंसा गरे। सामाजिक सञ्जाल एक्समा प्रधानमन्त्री मोदीले लेखेका छन्, आज बिहान आदमपुर एयरफोर्स स्टेशन पुगेर हाम्रो वीर वायु सैनिक र जवानहरूसँग भेट्न पाउँदा विशेष अनुभव भयो। उनीहरूको साहस र निडरताप्रति भारत सधैँ ऋणी छ। भ्रमणका क्रममा भारतीय वायुसेनाका अधिकारीहरूले आदमपुर बेसको अवस्थाबारे प्रधानमन्त्रीलाई जानकारी गराएका थिए। यसअघि अप्रेल 22मा पहलगाममा भएको आतंकवादी आक्रमणपछि भारतले सञ्चालन गरेको अपरेसन सिन्दूर पश्चात पाकिस्तानले आदमपुरमा आक्रमण गरेको दावी गरेको थियो। केन्द्रीय मन्त्री अश्विनी वैष्णवले पनि प्रधानमन्त्री मोदीको आदमपुर भ्रमणको भिडियो राख्दै पाकिस्तानको दावीप्रति टिप्पणी गरेका छन्। उनले लेखेका छन्, पाकिस्तानका लागि तथ्य जाँच। आदमपुर पञ्जाब राज्यको जलान्धरबाट 25 किलोमिटर टाढा पर्छ। मोदीको यो भ्रमण भारत र पाकिस्तानबीच 4 दिनसम्म चलेको तनावपूर्ण संघर्षपछिको सन्दर्भमा भएको हो। अपरेसन सिन्दूर अन्तर्गत भारतको हवाई सुरक्षामा महत्वपूर्ण भूमिका खेलेका जवानलाई भेटेर मोदीले प्रशंसा गरेको इन्डिया टिभीले जनाएको छ। भारतले मे 6 र 7 को रातमा पाकिस्तान तथा पाकिस्तानको कश्मीरमा अपरेसन सिन्दूर भन्दै हवाई आक्रमण गरेको थियो। त्यसको जवाफमा पाकिस्तानले पनि जवाफी कारवाही गरेको थियो। मे 10मा दुवै देशले थप सैन्य कारवाही रोक्ने सहमति जनाएका छन्। भारतको दोस्रो ठूलो एयरबेस आदमपुरमा प्रधानमन्त्री मोदीको उपस्थितिले रणनीतिक र प्रतीकात्मक दुवै सन्देश दिएको बताइएको छ। बिहान सबेरेको भेटमा प्रधानमन्त्रीले वायुसेना जवानहरूसँग कुराकानी गर्दै हालैको द्वन्द्वका बेला पाकिस्तानबाट प्रक्षेपण भएका ड्रोन र मिसाइलहरूलाई निष्क्रिय पार्न उनीहरूले खेलेको भूमिकाप्रति आभार व्यक्त गरे। आदमपुर एयरबेस भारतीय वायुसेनाको पश्चिमी हवाई कमान्ड अन्तर्गत पर्छ, जुन भारतको सबैभन्दा महत्वपूर्ण सञ्चालनात्मक इकाई मध्ये एक हो। यो कमान्डले जम्मू कश्मीरदेखि राजस्थानसम्म फैलिएको रणनीतिक क्षेत्र समेट्छ। यसमा पञ्जाब, हिमाचल प्रदेश, हरियाणा, दिल्ली र पश्चिम उत्तर प्रदेशका अग्रपंक्तिका एयरबेसहरू पर्दछन्। अपरेसन सिन्दूर लगायतका धेरै सैन्य अभियान वायुसेनाका प्रमुख र एयर मार्शल जितेन्द्र चौधरीको नेतृत्वमा पश्चिमी वायु कमान्ड मार्फत समन्वय गरिएका थिए।